काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा 3 महिनादेखि नगरपालिकाका 4000 भन्दा बढी कर्मचारीहरूको तलब रोकिएको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा विकास निर्माणका कामहरूमा समेत अवरोध उत्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार शिक्षकहरू 5 महिनादेखि तलबविहीन छन् भने अन्य कर्मचारीहरूको 3 महिनादेखि तलब रोकिएको छ। उनका अनुसार काठमाडौँ महानगरपालिका अन्तर्गतका विद्यालयहरूमा करिब 1800 शिक्षक छन्। त्यस्तै श्रम बैङ्क र सफाई कर्मचारीको सङ्ख्या 500 भन्दा बढी छ।
काठमाडौँ महानगरपालिकाभित्र कार्यरत रहेका स्थायी अस्थायी ज्यालाधारी कर्मचारीहरूले करिब करिब 2 महिना तलब नपाइसकेको छ भने अबको 25 गते आयो भने 3 महिनासम्म नपाउने हो। त्योभन्दा पनि जटिल अवस्था कहाँनिर छ त भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग आबद्ध रहेका स्कुलहरू छ, जुन स्कुलका टिचर्सहरूले चाहिँ नेपाल सरकारले पठाएकै उहाँहरूको तलब पनि विनियोजित गरेर अहिले खुवाउन नसकेको छ। त्यो करिब करिब 5 महिना भइसकेको छ, त्यो पनि अब 6 महिनामा जाँदैछ।
महानगरका अनुसार तलब रोकिएसँगै नगरपालिकाका भौतिक पूर्वाधार निर्माणका कामहरूमा पनि समस्या उत्पन्न भएको छ। फुटपाथ मर्मत, दरबार मार्गको ग्रेनाइट कार्य र अन्य भौतिक संरचना पुनर्निर्माणका कामहरू रोकिएको छ। यसका कारण काठमाडौँ महानगरको सडक र भौतिक पूर्वाधारमा सुधारको काममा ढिलाइ भइरहेको जनाएको छ। प्रमुख प्रशासकीय अधिकृतको अभावमा परियोजनाहरूलाई आवश्यक रकम उपलब्ध गराउन सकिएको छैन।
अहिले महानगरपालिकाको योजना कार्यान्वयनको विषय छ, त्यो जुन योजना कार्यान्वयनको विषय टेन्डर प्रक्रियाबाट प्राप्त गरेकाहरूले पनि सार्वजनिक कामहरू चाहिँ उहाँहरूले चाहिँ गरे बापतको प्रथम किस्ता दोस्रो किस्ताहरू पाउन नसकेको गर्दाखेरि अहिले विकास निर्माणका कामहरू पनि रोकिरहेको अवस्था पनि छ। यी कामहरू सबै चाहिँ नहुनुको कारण चाहिँ प्रमुख प्रशासकीय अधिकृत न सङ्घसँग आबद्ध रह्यो न स्थानीयसँग आबद्ध रह्यो, तर नेपाल सरकार नै सँग चाहिँ स्थानीय सरकार चाहिँ को चाहिँ टसलको कारणले हो भन्ने कुरा चाहिँ हामी भन्न मिल्दैन।
महानगर प्रमुख बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति गर्न सङ्घीय सरकारलाई बारम्बार पत्र लेखेको जनाएका छन्। 2081 पुस 24 गते र फागुन 22 गते सरकारलाई पत्र लेखे पनि कुनै सकारात्मक प्रतिक्रिया प्राप्त भएको छैन। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बिदामा बसेपछि उनले नयाँ प्रमुख प्रशासकीय अधिकृतको पठाइदिन सङ्घीय सरकारलाई अनुरोध गरेका थिए, तर सरकारको कुनै प्रतिक्रिया नआएपछि महानगरमा प्रशासनिक सङ्कट सिर्जना भएको छ। महानगरका 32वटै वडामा स्वास्थ्य संस्थाहरू र स्वास्थ्य प्रवर्धन केन्द्रमा औषधि आपूर्ति गर्न समेत समस्या उत्पन्न भएको महानगरले जनाएको छ। काठमाडौँ टावर निर्माणका सन्दर्भमा महानगर प्रमुख प्रशासकीय अधिकृतको पक्ष विपक्षमा रहनु तथा एक्लै अर्कोलाई दोष लगाउँदा महानगरले हालसम्म पनि प्रमुख प्रशासकीय अधिकृत पाउन सकेको छैन। आपसी टसलले स्थानीय तहले गर्नुपर्ने कामहरू समेत प्रभावित भएको समयमा समयमै काम हुने गरी आपसी समन्वयमा काम गर्नुपर्ने जानकारहरूको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।